एउटा व्यक्ति आएर भनिरहेको हुन्छ कि म अभिनेता हुँ, म कलाकार हुँ भनेर, तर उसलाई चिन्ने दर्शकले उसलाई चिन्ने माध्यम चाहिँ के हुन्छ भने उसले लगाएको लुगा, उसको सौन्दर्यता अथवा यी यावत कुराहरू जुन अरू नै कुराहरू हो। उसको मुख्य प्रोफेसनले उसलाई चिनिरहेको हुँदैन, उसको अरू अरू कुराले चिनिरहेको हुन्छ। कलाकारलाई पनि उसको कलाकारिताबाट, उसको अभिनयबाट चिनिँदाखेरि त्यो कलाकारलाई नै फाइदा हुने हो, त्यो अभिनेतालाई नै फाइदा हुने हो। अब सुरुमै फेरि ज्ञान पेलेर सुरु गरेँ यो, तर यो आज चाहिँ म ए मेरो हजुर 4को रिभ्यू नगर्नेवाला थिएँ, किनभने अब यत्रो दिन बितिसक्यो, बा चल्न नचल्न पनि सक्छ भन्ने पनि हुन्छ। तर अब अनमोल केसीको फोटो राखेपछि त फेरि भिडियो चल्ने सम्भावना पनि बढी छ, किनकि उहाँले गर्दा फिल्म बिक्छ, प्रोड्युसरले पनि त्यही सोच्ने हो। उहाँको फोटो राख्दा, उहाँलाई फिल्म खेलाउँदाखेरि फिल्म चल्छ हो पनि, उहाँले टिकट सेल गर्न सक्नुहुन्छ। मैले नै हलमा जाँदाखेरि त्यो देखेँ। सो त्यही भएर पनि म यो रिभ्यू गर्दैछु। आजको रिभ्यू छ ए मेरो हजुर 4को रिभ्यू। अब कथाको कुरा गर्दाखेरि यो मुभीको कथा मैले योभन्दा अगाडि ट्रेलर रिभ्यू गरेको थिएँ। ट्रेलर रिभ्यूमा मैले भनेको थिएँ अनुमान गर्न सकिने, हामीले देखिरहेको बारम्बार देखेको दृश्यहरू यसमा हुनेछ भन्ने कुराहरू प्रष्टै भयो। यो मुभी हेरिसक्दाखेरि मैले त्यही पाएँ। के छ, केटाकेटी हुन्छन्, केटाकेटीको एउटा अप्राकृतिक रूपमा उनीहरूको भेटघाट हुन्छ, जुन कुराहरू एकदमै रिजन पनि, त्यो कारण भेट भएको कारण पनि एकदमै इलोजिकल हुन्छ त्यो यसै। अनि उनीहरूको भेट हुन्छ, सुरुमा झगडा पर्छ एउटा केही न्युमा, त्यो झगडा परिसकेपछि फेरि लभ पर्छ उनीहरूको, अनि बाउआमा मान्दैनन्, केटीको आमा बाउ मान्दैनन्, अनि त्यस पछाडि त्यो कन्फ्लिक्ट हो। यही हो कथा। र यो हामीले नदेखेको कुरा होइन। अब तपाईँहरूले आफैले पनि भन्न सक्नुहुन्छ कि कतिवटा फिल्ममा हामीले यो कुराहरू हेरिसक्यौँ। त्यही भएर यो एकदमै जेनेरिक, एकदमै साधारण कथामा बगेको छ यो चलचित्र। त्यो प्राय फिल्ममा हुने नै हो, जस्तो एउटा पात्र अर्को पात्रको त्यो अभाव महसुस गरिरहेको हुन्छ, त्यो अभाव महसुस गर्दाखेरि अर्को पात्र चाहिँ त्यो अप्राकृतिक रूपमा उसको लागि उपस्थिति भइदिन्छ। उसले आफ्नो काम धन्दा मतलब महत्त्वपूर्ण क्षणहरूलाई पनि बिर्सेर आएर उसँग उपस्थिति जनाइन्छ। यो खालको हामीले देखेकै हो प्राय। यो यति अननेचुरल कुरा हो, अनि त्यो रियालिजमभन्दा एकदमै पर कुरा हो क्या यो चिज। त्यही हामीले देखिरहेको हुन्छ नि लभ स्टोरीमा प्राय ट्रेन छुट्न आँटेको हुन्छ, अनि त्यस पछाडि मान्छे फर्केको, यी यस्ता यस्ता कुराहरू जुन रियल लाइफमा एकदमै कम हुन्छ। यस्ता चिजहरू एकदमै कम होइन, एकदमै शून्य बराबर हुनसक्छ। सो यी कुराहरू देखाइएको छ। ओके, फिल्म हो होला, ठिक छ भन्ने हो, तर यो एकदमै प्रेडिक्टेबल जेनेरिक भइसक्यो, यो धेरै नै पुरानो शैली भइसक्यो र यो मुभीमा पनि त्यही कुराहरू दोहोरिएको छ। अब संवादको कुरा गर्दाखेरि अप्राकृतिक संवाद फेरि पनि कन्टिन्यू भएको छ। योभन्दा अगाडि मुभी अनमोल केसीकै मुभीहरूमा पनि त्यो संवादहरू त्यस्तै हुन्थ्यो, यसमा पनि त्यही नै हो। अप्राकृतिक संवादहरू, त्यो मान्छे दुईजना बसेर बोलिरहेको छ जस्तो लाग्दैन। एक्कासी बाउ छोरा गफ गरिरहेको हुन्छ, बिचमा फनक्क फर्केर एक खालको त्यो कविता बोले जस्तो लाइन बोलिदिरहेको हुन्छ पात्रहरूले, जुन कुराहरू अप्राकृतिक देखिन्छन्, अननेचुरल एकदमै। त्यो यस्तो पनि हुन्छ संवाद भने जस्तो, मतलब रियल लाइफमा त्यसरी संवाद हुँदैन नि त, तर त्यो चिजहरू त्यो ड्रामेटिक बनाउनको लागि पनि गरिएको हुन्छ। कतिपय ठाउँमा अनमोल केसीको रियाक्सन, जुन रियाक्सन सर्ट छ, केही कुराहरू अचम्मको कुराहरू देख्दाखेरि अथवा अनौठो कुरा देख्दा अथवा त्यो रियाक्सन मात्रै हुन्छ नि, त्यो रियाक्सन पनि अननेचुरल देखिन्छ, जुन सायद फिल्मको सुरुवाततिरै छ त्यो कुराहरू, त्यो नेचुरल्ली बगेको जस्तो मान्छे रियाक्ट गर्दाखेरि कसरी रियाक्ट गर्छ भन्ने कुराहरू चाहिँ देखिँदैन, एकदमै क्रिन्ज टाइपको यो त गर्दैछ हौ एक्टिङ भने जस्तो यो प्रकारले देखिन्छ। अब फेरि धेरै लाग्न सक्छ फिल्म भएपछि रियल कहाँ हुन्छ र भनेर, तर एटलिस्ट दुईवटा पात्रहरू बोल्दैछन् भने संवाद गरेको त रियल जस्तो देखिनु पऱ्यो, यसमा त्यो छैन। अर्को मलाई चित्त नबुझेको कुरा भनेको समस्याग्रस्त सिनहरू, समस्याग्रस्त तरिकाले चित्रण गरिएका केही दृश्यहरू यसमा छन्। त्यस्ता त धेरै नै छन्, तर पनि केही कुराहरू हेर्दाखेरि जस्तो सबैभन्दा सुरुमा त यो सुहाना थापाको क्यारेक्टर जुन छ, त्यो क्यारेक्टरलाई सुपर अनलाइकेबल देखाएको छ सुरुमा, एकदमै लाइकेबल छैन त्यो क्यारेक्टर। सुरुमै रक्सी खाएको, बारमा झगडा गरेको देखाइएको छ। अनि भायोलेन्सलाई पनि यसरी देखाउन खोजिएको छ कि जस्तो सुहाना थापाको क्यारेक्टरले अर्को एउटा निराजनको क्यारेक्टर छ त्यहाँ, त्यो क्यारेक्टरले आएर त्यसै कुटिरहेको देखाएको छ। त्यो कुटेको जस्टिफाई छैन, बोलाउँदै कुट्दै गरेको, अनि त्यसलाई कमेडीको रूपमा देखिएको छ। आफैमा यो समस्याग्रस्त कुरा हो, किनकि भायोलेन्सलाई यसरी चित्रण गरिनु कमिक रिलिफमा अथवा त्यसको डेपिक्सन भायोलेन्सलाई देखाउन त मिल्यो फिल्ममा, तर त्यसको चित्रण सही तरिकाले त्यसको कन्सिक्वेन्सहरू भएको कारणले त्यो कुराहरू देखाइएन भने चित्रणलाई नर्मलाइज गरेको जस्तो देखिन्छ क्या त्यो चिजलाई। सो यसमा पनि भायोलेन्सलाई जसले जसलाई थप्पड मारिदिइरहेछ, थप्पड ड्याङ ड्याङ हानिरहेछ, सो यो चिजहरू चाहिँ कमेडीको रूपमा देखाउन खोजिएको छ। तर यसरी भायोलेन्सलाई त्यो देखाउँदाखेरि सायद यस्तो कुराहरू देखाउनु हुँदैन कि एउटा चलचित्रले थोरै भए पनि सोसियल रेस्पोन्सिबिलिटी पो लिनुपर्छ कि जस्तो चाहिँ देखिन्छ। यो कतिपय सिनहरू। अब इभन कोर्टको सिन छ एउटा, कोर्टमा अब त्यो जजको त्यो मतलब त्यो कमेडीको लागि राखिएको छ, तर पनि यति क्रिन्ज हुन्छ त्यो हेर्दा, ओहो भन्न सक्नु छ। पहिलो हाफमा यता यति प्रशस्त दृश्यहरू छन् जहाँ समस्याग्रस्त पनि छ, तीमाथि समस्याग्रस्त क्रिन्ज त्यो सबै भरिएको पहिलो हाफ छ क्या। पहिलो हाफमा त्यस्ता दृश्यहरू प्रशस्तै छन् सुरुमै। सो यो चिजहरू चाहिँ देखिन्छ। प्रब्लमेटिक कुराहरू धेरै नै छ यसमा। अर्को एउटा कुरा छ, जस्तो सुहाना थापा क्यारेक्टरले रक्सी खाएर झगडा गरेको, बारको झगडा गरेको देखाइएको छ। अब ऊ घर जान्छ, घर जाँदाखेरि त्यहाँ अब गाउँलेहरूले यो कस्तो खालको छोरी होला यताउति भनेर त्यो अलिकति त्यहाँ पूर्वाग्रह जस्तो अलिकति उनीहरूलाई जज गर्छन्। अनि त्यो जज गर्दाखेरि त्यसको रिप्लाईमा एकजना केटीको, एकजना त्यो क्यारेक्टरकै छ, त्यो केटीकै रिप्लाई छ, अस्ति छोराले खाँदाखेरि त त्यस्तो केही भनेको थिएनौ तिमीहरूले, छोरीले खाँदा त यस्तो भन्यौ भनेर त्यो कुराहरू भनिएको छ, त्यो ब्यालेन्स आउट गर्न देखाउन खोजिएको छ। तर यो कता कता के हो भने कोही पनि व्यक्ति होस्, केटा होस् केटी होस्, LGBTQ+ कम्युनिटीको होस्, जोसुकै होस्, रक्सी खानु भनेको त्यसलाई नर्मलाइज, रक्सी खाएको कुराहरूलाई नर्मलाइज गरेको देखायो भने यसले त मान्छेलाई स्वास्थ्य बिगार्छ रक्सीले भन्ने कुरा त हामी सबैलाई थाहा छ नि, साइन्टिफिकली प्रुभन कुरा हो। त्यही भएर यो चिजलाई जस्टिफाई गर्नको लागि त्यसले खाएर म खान्छु भन्ने प्रकारले देखाउनु खोज्नु नै अर्थ छैन। यसमा जेन्डर घुसाउनु पर्ने कारण छैन, यो कसैले पनि खानु हुँदैन। अब फिल्ममा फेरि रक्सी खाएको नदेखाउनु भनेको होइन मैले, तर त्यो चिजलाई सही तरिकाले डेपिक्ट गरियोस्, त्यो कुरालाई सही कुराले चित्रण गरियोस्, अनावश्यक रूपमा जेन्डर घुसाएर त्यो अर्थ राख्दैन। सो यो चिजहरू चाहिँ हो, कोही पनि व्यक्तिले रक्सी खाएको राम्रो होइन, सक्यो, यसरी चाहिँ प्रमोट भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा हो। तर अब यो चिजहरू त्यहाँ यसै पनि यस्ता कुराहरू देखाइएको छ। अब अर्को एउटा छ, यो नेपाली चलचित्र मात्रै होइन, प्राय प्राय यो फिक्सन कुराहरूमा प्राय प्राय कुरामा यो मिडिया क्षेत्रमा देखाउने कुराहरू, यो मेन्टल हेल्थको कुराहरू, मेन्टल हेल्थको पनि कुराहरू यसमा जोडिएको छ, जुन स्पोइलर होइन, सायदै तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ ट्रेलर हेर्दा पनि, तर पनि ओके थोरै सानो स्पोइलर हो यो। मेन्टल हेल्थको कुराहरू देखाउन खोजेको छ, तर मेन्टल हेल्थलाई सही तरिकाले ह्यान्डलिङ गरिएको छैन। यहाँ एकदमै हावा तरिकाले त्यो मेन्टल हेल्थलाई देखाउन खोजेको छ, क्यारिकेचरिस्ट पनि देखाउन खोजेको छ अलिअलि भए पनि। त्यो स्क्रिजोफ्रेनिया भन्ने यो सायद यो प्रायः ट्रोप्स पनि हुन्छ एउटा मुभीको, धेरै मुभीमा यो रोगलाई देखाउन खोजिन्छ, तर यो कुरा यो ट्रोप्स हो, ठिक छ, त्यो कुरालाई देखाइयो, एउटा डिजिजको कुराहरू देखाउन खोजियो, तर यो डिजिजलाई सही तरिकाले ह्यान्डलिङ गरेको छैन, एकदमै क्यारिकेचरिस्ट देखाउन खोजेको छ, काहीँ के जोडिदिएको छ। सो मेन्टल हेल्थको कुराहरू यसरी चलचित्रमा देखाउँदाखेरि किन प्रब्लमेटिक हुन्छ, सही तरिकाले देखाइन भने त्यसले के समस्या निम्ताउँछ भन्ने कुरा चाहिँ के हो भने, कुनै पनि मेन्टल हेल्थको कुराहरू आए तर हामीले मेन्टल हेल्थ सम्झिने साथ एउटा कलाकारको अनुहार सम्झिन थाल्यौँ अरे भोलि, अथवा त्यो चलचित्रको पात्रलाई सम्झिन थाल्यौँ भने कुरा बिग्रिन्छ, किनकि चलचित्रमा सही तरिकाले डेपिक्ट गरिदिएको हुँदैन, अनि यता रियल लाइफमा त्यसको कन्सिक्वेन्स हार्स हुनसक्छ, एक्सपर्टहरूसँग डिल गर्नुपर्ने हुन्छ। सो यस्ता कुराहरू कुनै पनि सब्जेक्ट लिइन्छ भने त्यसलाई सही तरिकाले ह्यान्डलिङ गरियोस्। अब यो चलचित्रमा के छ, एउटा क्यारेक्टर छ, त्यसलाई चाहिँ मेन्टल हेल्थको इस्यु छ। अब मेन्टल हेल्थको इस्यु छ, त्यो क्यारेक्टर एकदमै सुपर रिच देखाइएको छ, एकदमै एजुकेटेड, एभ्रिथिङ यो त्यो भनेर देखाइएको छ, तर मेन्टल हेल्थको इस्युलाई लागि चाहिँ उसको उपचारको लागि चाहिँ उसलाई गाउँ पठाइन्छ अब हावामा। अनि गाउँमा पनि त्यति एजुकेटेड मान्छेले त एउटा हेल्थ एक्सपर्टलाई देखाएको, अलिकति रियलिस्टिक वेमा त्यसलाई ह्यान्डल गरेको मेन्टल हेल्थलाई त्यो देखाइएको छैन। कहाँ गाउँ पठाएर उहाँ आमालाई सम्झाउन लगाएको जस्तो कस्तो कस्तो देखाइएको छ, यस्तो तरिकाले देखाइएको छ। सो चलचित्रमा मेन्टल हेल्थ अथवा कुनै पनि डिजिज, कुनै पनि रोगको बारेमा कुराकानी गरिन्छ अथवा चित्रण गरिएको खोजेको छ भने एकदमै सेन्सिटिभ भएर देखाइदिए चाहिँ राम्रो हुन्थ्यो, एटलिस्ट हाम्रो जस्तो देशमा। किनभने हामीलाई एक त चलचित्रबाट जे पनि हामी लिन खोजिन्छ, प्राय प्राय हाम्रो दिमागै सेप हुन थालिसकेको हुन्छ, एक पोइन्टले धेरैको सेप भएको हुन्छ। सो यो चिजहरू पनि यसमा देखाइएको छ, जुन मलाई ब्याड ह्यान्डलिङ लाग्यो। यो रोगलाई चाहिँ एकदमै सही तरिकाले चित्रण चाहिँ गर्न खोजिएको छैन यसमा। पर्फर्मेन्सको कुरा गर्दाखेरि के छ भने इन्कन्सिस्टेन्ट पर्फर्मेन्स छ क्या, कन्सिस्टेन्ट छैन। यानि कि के के क्षणमा राम्रो पनि छ पर्फर्मेन्स, त्यो कुनै बेला पर्फर्मेन्स राम्रो पनि लागिरहेको हुन्छ, अब यो पर्फर्मेन्स चाहिँ राम्रो छ है राम्रो छ है भन्दा भन्दै भन्दा भन्दै बढी भइरहेको हुन्छ। यसो हेर्दै गयो यो पर्फर्मेन्स अब चाहिँ ठिक छ है, दामी छ है, राम्रो गर्दैछ है भन्दा भन्दै त्यो काहीँ न काहीँ गएर बढी भइदिइरहेको यो खालको देखिन्छ क्या। सो चिजहरू के छ भने पर्फर्मेन्समा अनमोलको या सुहानाको, अब प्रायः त यिनीहरू केन्द्रमा छन्, अरूको पर्फर्मेन्स पनि एकाध राम्रै छ भन्न मिल्यो, तर पर्फर्मेन्सको हिसाबले हेर्दाखेरि त्यो इन्कन्सिस्टेन्ट छ क्या। कुनै ठाउँमा एकदमै वर्स्ट, क्रिन्ज भन्दा पनि क्रिन्ज त्यो फिल हुन्छ, एकदमै कस्तो फिल हुन्छ। त्यस पछाडि कुनै ठाउँमा चाहिँ फेरि राम्रो पनि पर्फर्मेन्स देखिन्छ। सो एकदमै इन्कन्सिस्टेन्ट पर्फर्मेन्स छ। निर्देशकको त्यो एबिलिटीमा को कुरा आउँछ क्या, निर्देशकले चाहिँ यो चिजहरू ह्यान्डल गर्न नसक्नु भनेको निर्देशकको पनि कमजोरी हो यसमा चाहिँ, कलाकारको मात्रै होइन। कहिलेकाहीँ कलाकारले राम्रो अभिनय गर्दा गर्दै पनि निर्देशकको त्यो भिजनले गर्दा पनि त्यहाँ इन्टरभेन हुनसक्छ।
सो यो चिजहरू चाहिँ त्यस्तो लागेको थियो मलाई, किनभने कुनै ठाउँमा चाहिँ राम्रो पर्फर्मेन्स पनि देखिएको छ, तर फेरि काहीँ बढी नै भएको छ। प्राय प्राय सिनमा त्यस्तै नै हुन्छ क्या, त्यो क्यारिकेचरिस्ट हुन सुरु गरिहाल्छ। अब मुभी सबै नराम्रै मात्रै हो त, राम्रो चाहिँ केही पनि छैन त, त्यो 100% केही पनि हुँदैन, नराम्रै मात्रै पनि हुँदैन मुभी, राम्रै मात्रै पनि हुँदैन। सो यसमा पनि राम्रो पक्षहरू छ। जस्तो मलाई सबैभन्दा राम्रो लागेको भनेको यो तिमी र म भन्ने गीत राम्रो छ, त्यो गीत मन पऱ्यो मलाई। अब त्यो गीत आउँछ फिल्ममा, त्यो फिल्ममा आउँदाखेरि त्यसले एउटा मोमेन्टम दिन्छ क्या स्टोरीलाई, त्यहाँ चाहिँ त्यो केमिस्ट्री पनि बिल्डअप भएको, अनि अलिकति त्यो यो गीतले चाहिँ एउटा खालको त्यो मुभीमा राम्रोसँगले घुलन भएको देखिन्छ यो मुभी, यो सङ चाहिँ तिमी र म भन्ने। तर त्यो पछाडि फेरि कहाँ पुग्छ पुग्छ कि स्टोरी, त्यसले मोमेन्टम गेन चाहिँ गरे हुन्छ, त्यहाँ अलिकति गति पाउँछ, तर त्यस पछाडि फेरि कता जान्छ जान्छ क्या। सो यो चिज हो। तर यो गीतको सही इन्कर्पोरेट गर्न खोजिएको छ। सो मलाई त्यो चाहिँ मन परेको थियो। त्यसमा चाहिँ केमिस्ट्री पनि राम्रो देखिएको छ र गीत आफैमा पनि राम्रो लागेको थियो मलाई। अर्को राम्रो पक्ष भनेको त्यही हो, मोमेन्ट मोमेन्टमा गुड पर्फर्मेन्स देखिन्छ। कुनै कुनै ठाउँमा सुहाना थापाको एक्सप्रेसन जुन छ नि, she looks very lovely, एकदमै राम्रो अनि मन पराउने खालको देखिन्छ क्या त्यो एक्सप्रेसनमा। अनि त्यो चिज चाहिँ देखिन्छ, किनभने एउटा लभ स्टोरीमा चाहिन्छ नि जुन लाइक एकअर्कालाई मन पराउँदाखेरि एक्सप्रेसनले नै मान्छेले मन पराएको जस्तो देखिनको लागि पनि यहाँ सुहाना थापाको कुनै कुनै ठाउँमा एक्सप्रेसन एकदमै दामी लागेको थियो मलाई। त्यो चिज हेर्दा चाहिँ ओ दामी छ यार भन्ने। सो त्यो एउटा उहाँको सुन्दरताले पनि कम्प्लिमेन्ट गर्यो, तर त्यो मात्रै भएन र अनुहारको एक्सप्रेसनले पनि कम्प्लिमेन्ट गरेको छ। अनमोल केसीको पनि त्यही हो, मोमेन्टमा कुनै कुनै मोमेन्टमा पर्फर्मेन्स राम्रो छ, किनभने त्यसमा चाहिँ क्रेडिट दिनैपर्छ। कुनै कुनै ठाउँमा चाहिँ ओके राम्रो छ, कुनै कुनै ठाउँमा त्यो रोको एक्टिङहरू देखिएको छ, तर त्यसमा पनि त्यो फिल गरेरै रोको हो कि भन्ने चाहिँ देखिन्छ, कुनै कुनै मोमेन्टमा साइन गरेको देखिन्छ। अर्को एउटा सबभन्दा राम्रो पक्ष यो मुभीको भनेको लास्ट सिन, जुन लास्ट इन्डिङमा जुन रियल इन्सिडेन्टको त्यो इन्सपिरेसन लिएको छ यो मुभीमा, त्यो चाहिँ त्यसले चाहिँ मान्छेलाई झसङ्ग चाहिँ पार्छ। त्यो चाहिँ एउटा मलाई मन परेको थियो, किनभने एन्डिङको त्यो चिजहरू जुन तरिकाले लिन खोजेको छ, अब यो म भन्दिनँ किनकि स्पोइलर हुनसक्छ, तर त्यो एन्डिङ जसरी देखाउन खोजेको छ र जुन रियल लाइफ इन्सिडेन्टको देखाउन खोजेको छ, त्यो चिजले चाहिँ मान्छेलाई झसङ्ग पनि पार्छ र त्यो एकदमै स्मार्ट चोइस हो जस्तो लाग्छ मलाई राइटरको। प्रेडिक्टेबल छ तर तैपनि मान्छेलाई त्यसले झसङ्ग पार्छ क्या। सो टेक्निकल कुरा गरौँ। टेक्निकल कुरा गर्दाखेरि सबभन्दा सुरुमा सिनेमेटोग्राफीको कुरा। सिनेमेटोग्राफीको कुरा गर्दाखेरि यसमा कुनै इनोभेटिभ क्यामेरा वर्क चाहिँ छैन, कुनै पनि नयाँ तरिकाले खिचिएको भन्ने कुराहरू चाहिँ छैन। तर अब केही केही ठाउँमा जस्तो लाइटिङहरू राम्रो गरेको छ त्यो कुराहरू देखिन्छ। जस्तो पाटनमा त्यो नियन लाइटिङ टाइपको अलिकति रातो निलो इफेक्टहरू राखेर त्यो लाइटिङ गरेको छ, त्यसले कति राम्रो देखेको छ क्या त्यो पाटन। सो त्यो चाहिँ मलाई पाटन दरबार स्क्वायरको त्यो लाइटिङ सहितको त्यो कृष्ण मन्दिरहरू एकदमै राम्रो लागेको थियो। अनि पशुपतिको दृश्यहरू पनि, पशुपति पनि कस्तो दामी तरिकाले भिजुअली क्याप्चर गरेको छ। सो त्यो चाहिँ राम्रो छ। तर त्यो बाहेक यी चिजहरू भनेको चाहिँ के हो भने यसले स्टोरीलाई कतिको कम्प्लिमेन्ट गर्छ त, त्यो क्यामेरा वर्कले चाहिँ स्टोरीलाई कतिको कम्प्लिमेन्ट गरेछ भन्ने कुराहरू हुन्छ। र त्यस्तो चाहिँ केही देखिएन, सामान्य छ, अरू बेला देखेकै कुराहरू दृश्यहरू छन्। अब नेपालमा सिनिक ब्युटी छ, पहाडमा गयो भने त्यस्ता विभिन्न ठाउँहरू छ जहाँ एकदमै राम्रो दृश्यहरू देख्न सकिन्छ। अब त्यो दृश्यहरू त देखाइएको छ जुनमा क्रेडिट दिनुपर्छ, तर त्यो दृश्यहरूले स्टोरी लाइन अथवा त्यो यो कथालाई, यो संसारलाई चाहिँ कतिको त्यसले कम्प्लिमेन्ट गर्न सकेको छ भन्ने कुरामा चाहिँ त्यस्तो खासै नयाँ कुराहरू देखिँदैन क्यामेरा वर्कमा। ओके, सो डबिङमा केही केही प्रब्लमहरू देखेको थिएँ मैले, किनभने डबिङमा चाहिँ के थियो भने कहिलेकाहीँ पात्रहरू छिटो बोलेको जस्तो, यता सिङ्क राम्ररी नभए जस्तो, त्यो अब हलको प्रब्लम हो या मुभीको प्रब्लम मलाई थाहा छैन, तर त्यो चिजहरू मैले अनुभव गरेको थिएँ। सो त्यो चिज पनि मलाई खासै भएन डबिङको। अब म्युजिक मलाई एउटा मात्रै मन पऱ्यो, अब अरू म्युजिक खासै त्यस्तो लागेन पनि। सो यही नै हो रिभ्यू, ए मेरो हजुर 4को रिभ्यू। हामीले योबाट के नै पो एक्सपेक्ट गरेको हुन्छ र प्रायः नै, किनभने एउटा कमर्सियल मुभी हो भनेर नै यसलाई भन्न खोजिएको थियो। तर यो चिज, यो मुभी त्यस्तो राम्रो मुभी पनि थिएन। अनि मलाई के लाग्छ भने अनमोल केसीको आजको दिनमा उसँग यति पावरफुल छ, टिकट सेल हुन्छ, मान्छेले मन पराउँछन्, त्यो भइसकेपछि एउटा राम्रो डाइरेक्टर हायर गरेर अथवा राम्रो स्टोरी लाइनमा बेस्ट स्टोरी लाइन, बेस्ट राम्रो राम्रो काम गर्ने निर्देशकहरूसँग काम गर्दाखेरि चाहिँ मेबी उहाँले अझ राम्रो पर्फर्मेन्स पनि दिन सक्ने र एउटा मुभी चाहिँ हेर्न लायकको मुभी चाहिँ बन्छ कि जस्तो लाग्छ। तर यो मुभी यस्तै खालको मुभी चोइस गरिराख्ने हो भने त यो त स्याचुरेट हुन्छ हुन्छ एक पोइन्टमा गएर। सो यो कुराहरू त स्याचुरेट हुने नै हो क्या। सो यो क्रेज हुँदाहुँदै अनमोल केसीले चाहिँ त्यो गरिदिए हुन्थ्यो भन्ने एउटा दर्शकको रूपमा हामीले अपेक्षा गर्ने हो, मेरो पनि त्यही अपेक्षा हो क्या। हेरौँ के हुन्छ अगाडिको दिनमा, अगाडि अगाडि फिल्महरू आउँदाखेरि सायद यो कुराहरू हुन सक्छन्।